होइन है छोरी, त किन रोइछस्? के हो र आमालाई?
होइन बाबु, केही भएको छैन।
कसलाई के भएको हो केही भन्नु छैन, अचम्मै छ।
आमा, तपाईँले बहिनीलाई किन यस्तो व्यवहार गर्नुहुन्छ? त्यहाँ माथि हजुरलाई सन्चो पनि छैन, भित्र गएर आराम गर्नु जानुहोस्।
नगर न, पढी जाने हुँदो रहेछ।
होइन है बाउ, तपाईँको के पारा हो? घरमा आमा यति धेरै बिरामी हुनुहुन्छ, तपाईँ आधी बाटोबाटै गायब भइदिने। तपाईँ एउटा घरको जिम्मेवारी व्यक्ति भएर तपाईँ यस्तो व्यवहार गर्नुहुन्छ भने तपाईँबाट हामीले के सिक्ने?
ल यसो गाउँतिर गएर आएको नि, घरमा केही छैन, दसैँ आएको बेलामा दुई चार पैसा साथमा छैन, गाउँतिर केही यसो मिल्छ कि भनेर गएको नि, घरमा आमा बिमारी छ।
जे भने एउटा सल्लाह त हुन्छ नि, यहाँ जान्छु उहाँ जान्छु पनि छैन। यो कुरामा तपाईँले चिन्ता गर्नु पर्दैन, मैले काम गरेकै छु क्यारे। साउले दसैँ मान्ने खर्च त देला नि।
ल तेरो त पैसाले कति नै पुग्छ, वर्ष दिनको चाडपर्व हो, सबैले एकन्जेर कपडा त किनिदिनु पर्ला क्यारे। गाउँमा कसैले दुई चार पैसा दिन्छन् कि भन्न गएको हुँ, तेरै मात्र कमाइमा त म अटेर त भएन नि।
भयो भयो, मलाई पर्दैन, यही नन्दा भाउजूलाई किन्दै हुन्छ। यो घरमा आखिरी काम गर्ने भन्ने यिनीहरू नै हुन्। यो बर्खाभरि यत्रो दुःख गरेको छन्, एक जोड कपडा त हालिदिनु परिहाल्यो नि।
बा आमाले केही पिर गर्नु पर्दैन, फेरि मैले काम गरेको नि धेरै भएको छ, पोहोरको जस्तो यो साल गाह्रो पर्दैन।
ल ल ठिकै छ, अब पोहोरको जस्तो दुःख अहिले होला जस्तो त छैन, त्यो पनि तेरो मात्र कमाइले के भर गरौँ भनेर यसो गाउँ डुलेको हुँ क्यारे। त्यो अनि त्यो निशा फेरि के खान रुँदै उता बाटोमा गइरहेको त, के भएको घरमा?
त्यस्तो केही होइन बाउ, सारी भिना यहाँ बसेर गफ गर्दै थियौँ, त्यही बेलामा आमाले आएर कराउनु भयो, त्यही भएर रुँदै गएँ कि। अब फेरि त्यसको सानो मन छ, सहनै सक्दिनँ, के गर्नु।
त्यसलाई यति सानो कुरो पनि भन्नु हुँदैन, आँसु झारिहाल्छ।
ल तँलाई फेरि बिचमा किन बोल्नु परेको थियो नि? ठिक हुन पाएको छैन, थुतुन खेल्न सुरु भइसक्यो।
होइन, मैले त्यस्तो केही भनेको छैन त्यसलाई, बाठो नहौ।
And I don't really know what comes next. I'm just doing my best, even though I'm so stressed out. Everything just feels like a test that I fail, so depressed when I can't seem to get out. But something deep inside won't let me quit.
ए, त्यसले त्यसको बाउ र दाइको अगाडि खुब मलाई नराम्रो गर्न खोजेकी होली होइन त? कसलाई थाहा नभएको हो र? त्यसको बाउ र दाइको अगाडि त मैले पनि मायाको नाटक गर्नु परिहाल्यो नि। म पनि के कम छु र?
ए तँ अझ गएको छैन छोरी, जानु छोरी।
दिदी, दिदी हो।
आइज, म यहाँ माथि छु।
ए दिदी त चामल पो केलाउँदै हुनुहुँदो रहेछ, म चाहिँ तलतिर खोजिराखेँ दिदीलाई।
अँ, हिजो मेलमा कुट्नु लगेको थियो, केलाउनु भ्याएको थिएन, अनि अहिले केलाएको।
ए।
अँ साँच्ची बहिनी सुन त, तल अघि के भएको? अनि तेरो भिनाजु पनि कराइराख्नु भएको थियो त।
के हुनु दिदी, भिनाजु र म गफ गर्दै थियो, त्यतिकै मामा आउनुभयो, सोल्टिनीलाई कराउनु भयो आमाले, अनि सोल्टिनी त रुँदै उता जानुभएको छ।
ए हो र, यस्तै हो। अब त निको भयो, छोइसक्नु छैन। माया गर्ने खालको बुढी त कहाँ छ र?
हो नि दिदी, तपाईँको सासू त अचम्मको रहेछ। म त हो भोलि नै घर जान्छु, फेरि दसैँ पनि आइसक्यो।
त भोलि नै जाने हो र घर? बस न बरु, दसैँ मानेर जा न, दसैँ पनि आइसक्यो। तेरो भन्ने नै म नै हो, त पनि एक्लै छस्।
होइन दिदी, तपाईँ घरमा यस्तो छ, म त बस्दिनँ, भोलि नै जान्छु।
ल ल, तँ जान्छस् भने म के भन्नु छ र नि। र भोलि बिहानै उठेर म खाना बनाउँछु, अनि खाएर जानु।
हस् दिदी।
निशा, ए निशा, पो आएर बसिरहेछन्। मैले त्यति भन्दा पनि मन दुखाउनु पर्छ त, म त आमा हो नि तेरो। साँझ परिसक्यो, किन बाहिर आएर बसेको? राति राति यसरी छोरी मान्छे बाहिर बस्नु हुँदैन। आइज यहीँ जाऊ, आइज।
अब दसैँ पनि आयो, यसो त्यो काम गर्दै जाँदै त्यो बजारतिर पसिछ नि, यसो जौँ तिलहरू के के हुन्छ जमरा समरा, अन्त जमरा यसो छर्नु पर्यो, जमरा उमार्नु पर्यो। एक हप्ता 10 दिन बाँकी छ दसैँ आउन पनि। त्यो बजारबाट आउँदाखेरि जौँ ल्याएर आएस् त, यसो भोलि बिहानै त्यो जमरा राख्नु पर्यो। बेलुकी आउँदाखेरि जौँ पनि ल्याएर आएस् छोरा।
हस् बुवा।
अनि सुन त बाबु, पूजाको सामानहरू पनि सकिराखेको छ, बेलुका फर्किँदा लिएर आइज है।
हुन्छ आमा, अब आज काजीसँग पैसा माग्छु, दिएछन् भने सबै सामान लिएर आउँछु, अब दिएनन् भने सरसापट गरेर भए पनि ल्याउनु त पऱ्यो, के गर्नु?
हुन्छ बाबु।
अब दसैँको बेला चाहिँ सरसामान लिनको लागि पैसा त लिनु पर्यो। यसो गाउँतिर
हजुर चिया दिनुहोस्।
नानी म यहाँ खोज्दैछु, बुवा आमाले दिँदै गर। चिया म अहिले एकछिनमा खान्छु।
ल चिया पनि आओस्, सबैले चिया खाऊ त। अब
आमा
बुवालाई देऊ।
आहा, आज त चिया कति मिठो बनाएको यसले। होइन, यो चियामा यसले के हालेर ल्यायो?
के हाल्यो? चिनी हालिहाल्यो, अदुवा हालिहाल्यो, अरू के हाल्यो सर?
बाउ म पनि लाग्छु, फेरि काममा जान ढिला हुन्छ, फेरि आज यसो पैसा नि माग्नु छ काजीसँग है।
भेनाजु आज म घर जाँदैछु, राम्रोसँग बस्नुहोस् है। अनि दसैँमा दिदी र भेनाजु सँगै आउनु न है।
ल ल साइना, 2-4 दिन बस्या हुन्थ्यो, अब जान लाग्छौ, बरु बाटो खर्च के कस्तो छ कोनि, अब मसँग पनि धेरै छैन, ल्यो यही भए पनि खाजा खर्च हुन्छ बाटो।
अनि पर्दैन पर्दैन भेनाजु, बस्नु।
राख्न राख, भिनाजुले दिएको बाटोमा खर्च हुन्छ नि।
ल्याउ ल्याउ राख ल्याउ, ल राम्रोसँग जानु है, पुगेपछि फोन गर्नु। बा आमा लाग्छु है त।
ल बाबु, राम्रोसँग
ए सुन त, त्यो नबिर्सिकन त्यो पूजाको सामान र त्यो जौँ चाहिँ नबिर्सिकन ल्याएर आएस् है।
हजुर ल ल ल।
ओहो काकी, कता हिँड्नुभएको डोको बोकेर?
कता हुनु नि नानी, बाख्राले घाँस खान जान लागेको
ए हो र काकी। अनि काकी तपाईँ निसा घर हुँदै आउनुभएको हो?
हो नि नानी, किन र?
अनि काकी तपाईँले निसालाई देख्नुभयो त?
खै मैले त याद गरेन नानी, किन हो र?
किन हुनु र काकी, त्यहाँ पर सुरज दाईले पानीपुरी पसल खोल्नु भएको छ अरे, त्यही भएर निसा र म खानु जाउँ कि भनेर सोधेको नि।
खै नानी, मलाई त केही पनि थाहा छैन। त्यसको आमा छोइसक्नु छैन, के पठाउला बिचारी निसालाई। ल ल नानी, म गएँ। अनि नानी, तिम्रो आमा खै त?
खै आन्टी बाटतिर जानुभएको होला नि।
ए भेट्नुपर्ने काम थियो, अब बेलुकातिर आउनु पर्ला।
ल ल आन्टी भरे आउनु न।
पूजाको सामान ल्याएर आउँछु भनेर स्याउबासँग 2-4 हजार पैसा ल्याउँछु भन्थ्यो। बजारमा गएर पूजाको सामान किन्यो कि किनेन, यतिसम्म आउँदैन त्यो।
खोइ अब आउँदै होला नि।
ल बहिनी राम्रोसँग जा, पानी पनि पर्न लाग्यो, घर पुग्न साथ फोन गर है।
हुन्छ दिदी।
ए नानी जान लाग्यो तिमी?
हजुर बा, म जान आँटेँ।
ओहो, यो दसैँ आएको बेलामा यति बस्यो भने हुन्थ्यो। ठिकै छ फेरि, अब राम्रोसँग जाऊ है।
हस्, दसैँ पनि आइसक्यो।
ल ल नानी, राम्रोसँगले जाऊ, कहिलेकाहीँ आउँदै गर। अनि सुन त नानी, हाम्रो घरको झगडाले मन दुखायो होला। एउटै घरमा बसेपछि त सानोतिनो झगडा भइहाल्छ नि। चित्त नदुखाउ नानी, फेरि फेरि पनि आउँदै गर है।
ल त बा, म लागेँ। हस् नमस्ते।
ल आइस नानी।
नमस्ते आमा। ल त नानी।
है दिदी,
ल ल
पुग्ने बित्तिकै म फोन गर्छु है।
ल ल।
होइन, यो निशा उस बेलादेखि पानी लिन गएकै पन्ध्रमा, यस बेलासम्म आएकी छैन। उतै मरी कि क्या हो?
पानीपुरी खोलेर एक घन्टा भइसक्यो, कोही खाना आउँदैन त। के आफै खाएर सिद्ध्याउनु पर्ने हो क्या?
ला, हाम्रो गाउँमा पनि पानीपुरी पसल, सहरमा त धेरै खान पाउँथ्यो, अब एक प्लेट त खाएरै जान्छु। ला, कसको पसल भनेको त सुरज दाईको पसल पो। दाई, के छ हजुरको खबर?
ठिक छ बहिनी, ठिक छ। ओहो चमेली बहिनी, सहरबाट भर्खर आउँदै हो?
हो नि दाई, म भर्खर आउँदै हो। अनि के हो दाई, हजुरले त पसल पनि खोल्नु भएछ, हजुर त के विदेश जाने भनेको थियो होइन र? दाई खुसी लाग्यो, बरु एक प्लेट पानीपुरी बनाइदिनुहोस् न, खाएर जान्छु।
ए भइहाल्छ नि बहिनी, त्यो मुढा लिएर बस न त्यहाँ।
हस् भइहाल्छ नि दाई।
बहिनी ल पानीपुरी, चटिलो पिरिलो।
ओहो सुरज दाइ, कति राम्रो पानीपुरी पसल खोल्नु भएछ त। हामीलाई नि एक प्लेट पानीपुरी दिनु त। के कसो निशा?
हो नि, अनि पानीपुरी नै खानु र?
हो नि, आमाले गाली गर्नुहुन्छ, बरुभन्दा पानीपुरी खाएर जाउँ।
हुन्छ।
भइहाल्छ नि, यता आउनु न।
टाढो टाढो भन्नु न।
भइहाल्छ नि, त्यहाँ हात नराख्नु है, कोरोनाको समय छ,
हो र
अलिक टाढा टाढा हुनु।
हो निशा, के छ? हो म पनि चाखिहाल्छु है। दामी रहेछ, अझ दिनु नि दाइ।
कति खानु सक्यो हो बहिनी तिमीले पनि?
हामीले खाएपछि त तपाईँको व्यापार हुने हो नि त।
चमेली, तल घरको चमेली बहिनी। अम्बिका, तैँले चिनिनस्?
ए हो र, कहिले आएको चमेली?
दिदी, म भर्खर आएको हो नि, पानीपुरी खाने सुरमा त के हो, हजुरहरूले त मलाई देख्दै देख्नु भएन।
ओइ सानो सुन, कति राम्रो राम्रो तरुनीहरू पानीपुरी खाएर बसिरहेको छन्, हामी पनि जाने हो के हो?
खोइ त खोइ रामे, म पनि हेरौँ। ओहो के राम्रो च्वाक च्वाक रहेछ।
जाउँ न त, जाउँ। कस्तो
जाउँ त जाउँ रामे, म अगाडि जान्छु।
ल त आइज,
छोट
जान्छस् त, म जान्छु।
के हो मैया रानीहरू, आज के हो पानीपुरी चटपट खाएर बसिरहेछन् नि त?
के हो नानीहरूलाई त अमिलो पिरो खाने रोग लागेको छ के हो, उल्टो चस्मा लगाएर।
जे भए पनि तपाईँलाई के मतलब भयो त?
होइन, यतिको उमेरमा हामीले मतलब गरेर कसले गर्ने भने कस्तो कुरा गरेको भने
होइन त रामे, यति राम्रो राम्री छन्, हेर्न परेन?
हो नि, के कुरा गरेको, उल्टो चस्मा लगाएर।
यही बेला त हो नि हेर्ने भनेको। के कसो उल्टो त
होइन, तपाईँहरूलाई अलिकति पनि लाज छैन गाउँको दिदी बहिनीलाई जिस्क्याउँदै हिँड्नलाई? काम पाउँदैन। त्यही त भनेको निशा, पानीपुरी खान आएको दिदी बहिनीलाई नि जिस्काउँछ, आफ्नै दिदी बहिनीलाई जिस्काउनु नि, लाज नभएको मान्छेहरू। हिँड्छौँ निशा।
होइन बहिनीहरू, के पैसा नदिएर गएको? सुन्दै सुन्दैनन् त।
हेर्न भने कस्तो आफ्नै दिदीबहिनीलाई जिस्काउने कुरा गरेको छ, आफ्नो दिदीबहिनीलाई जिस्काउनु मिल्ने भए यिनीहरूलाई जिस्काएर बस्छ होला त, कस्तो होइन त सानो?
हो नि रामे,
के भन्यो यिनीहरूले? जाउँ नै जाउँ, जाउँ जाउँ जाउँ।
जाउँ न, इसारा पो हेरे त, जाउँ
अनि सुरज दाई, के हो सहरमा मात्र यस्तो लफडा हुन्छ भने त गाउँतिर पनि यस्तै हुँदो रहेछ त।
ल ल बहिनी, कोही कोही मान्छे यस्तै हुन्छ, ल राम्रोसित जाऊ है।
ल ल सुरज दाई, म लागेँ।
सागबारीमा नि यस्तो धेरै झार आइसक्यो, यो पानीले गर्दा होला, अहिले वर्षा पानी पानी आएको छ, त्यही भएर सागभरि झार आएछ। छोरी पनि कहाँ मुन्टेकी अलि, अहिलेसम्म आएको छैन, रात परिसक्यो।
आन्टी, आन्टी
किन बाबु?
सुन्नु न आन्टी, दुईजना केटाहरूले बाटोमा दिदीहरूलाई जिस्काइरहेछ।
ए हो र बाबु, कहाँ छन् तिनीहरू? ल हिँड हिँड जाऊँ, कहाँ छन्? ल हिँड बाबु हिँड, छिटो छिटो हिँड त। कहाँ गयो यो बच्चाहरू? ल मैले जाने।
होइन रामे, यति राम्री मान्छेहरू किन रिसाएको? के भन्दै छौँ र हामीले? होइन ए रामे, हो कि होइन?
हामी जता जता गए त्यता त्यता आएर बाटो नछेक्ने तपाईँहरू। अहिले हाम्रो आमाले थाहा पाउनु भयो भने मार्नुहुन्छ तपाईँहरूलाई।
आयो मार्छ। काण्डमाथि काण्डको भरन भागेर आएको आमाले मार्ने भए भाग्ने।
यो मोराहरू मेरो घाँस पनि सबै पुगाइदियो। पैसाले आँखा देख्ने होइन, हुनु नि कहाँबाट देख्नु, चस्मा त उल्लु लाएर हिँडेछ।
बच्चाहरू गाउँको चेली बेटी दिदी बहिनीलाई जिस्काएर मार्छु मैले अब भेटेँ भने। तिमीहरू पनि यस्तै छौ, घर बस भनेको सुन्ने होइन, डुल्दै डुल्दै हिँडेको छ, घर हिँड।
ओहो अपेक्षा, तिमी भर्खरै दिदी घरबाट फर्किदियो हो? धेरै दिन पो बस्यो त।
गएको दिनदेखि दिदीको सासू बिरामी हुनुहुन्थ्यो, त्यही भएर अलि ढिलोसम्म बसेर अहिले फर्किँदैछु। अनि के छ तिम्रो हालखबर?
एकदम ठिक छ। के गर्नु, तिमी दिदी घर गएको उतै हरायो, अब यहाँ सानो फुच्चे भयो भने कता हरायो, त्यही भएर म त एक्लै हिँडिरहेको नि।
ए हो र?
हो नि।
नआत्तिनु न, अब म पनि आइसक्यो, बरु जाउँ घरमै बसेर कुरा गरौँला नि होइन?
हुन्छ जा।
विक्रम बस्दै गर्नु है, म टाउको खोल्छु।
ल हुन्छ।
विक्रम ल यहाँ बस।
हुन्छ।
अनि विक्रम भन, के खाने? चिया बनाइदिउँ?
भयो पर्दैन, तिमी पनि थाकेर आएको होला। अनि भन, दिदी घरतिर के हो त?
के भन्नु नि विक्रम, दिदी घरमा दिनदिनै झगडा पर्दो रहेछ, मलाई त बस्नै मन लागेन, त्यही भएर आएको म त। दिनदिनै झगडा हुन्छ, दिदीको सासूले छोरीलाई देखि नसक्ने रहेछ, खोइ किन हो पनि।
त्यही त मैले अस्ति भनेको होइन। साला फुच्चे तर्साउँछस् तैँले मलाई। अनि भन, कहाँ गएर आएको त?
कहाँ हिँड्दै दाइ, उता बाटोमा हिँडिरहेको थिएँ, तपाईँलाई देखेर तर्साउन आएको।
हो?
अनि दाइ तपाईँ यहाँ एक्लै किन बसिरहनु भयो नि?
त्यत्तिकै बसेको नि, यसो गाउँतिर गएर आएको थिएँ, अनि घाममा भएर यसो बसेको। बरु जाउँ हिँड।
जान्छ जाँदै, तर कहाँ जाने?
यहाँतिर जहाँ गइ जाऊँ, पहिला मसँग हिँड त घोच्छु। आइज आइज मसँग त आइज।
दाइ तपाईँलाई थाहा छ, चमेली दिदी सहरबाट आउनुभएको छ नि, तपाईँले चिन्नु भएको छ?
मैले चिनेको छैन, किन र घोचु?
त्यत्तिकै सोधेँ तपाईँलाई।
ए त पनि धेरै बोल्ने भएछ घोचु होइन?
ओहो भाइ, तिमी कता गएर आएको?
कतै होइन दिदी, दाइसित घुमेर आएको।
अनि भाइ, म सहर जाँदा त तिमी कति सानै थियो त, अहिले त कति ठुलो भएछौ त।
ठुलो हुनु परिगयो नि दिदी, सधैँ सानो भएर हुँदैन।
ल हेर हेर कति बाटो आएको। चक्लेट खान्छौ?
खान्छु।
ल चक्लेट।
ल दिदी हामी जान्छ है।
ल ल।
दाइ के हो, लोपला है लोपला।
ए यो घोचु पनि के के भन्छ भने छोप्ला रे।
साहुबा नमस्ते।
नमस्ते नमस्ते बाबु। के कति कामले आइस बाबु, बस्नु मुन त।
हस् बुवा। साहुबा, खासै काम त्यस्तो केही पनि छैन। मैले काम गरेको नि यतिकै दिन भइसक्यो, त्यहाँमाथि दसैँ पनि आइसक्यो। बा आमा दिदीबहिनीहरूलाई यसो कपडा किनिदिनु पर्ने थियो, त्यही भएर अलिअलि खर्च दिनुहुन्छ कि भनेर आएको।
चिन्ता नगर राजकुमार, तैँले काम गरेको ज्याला त म दिइहाल्छु नि, बरु भन् कति चाहियो?
धेरै त होइन साहुबा, त्यस्तै 4-5 हजार दिनु न। फेरि दसैँको टिका टाला पनि यसो खर्च चाहिन्छ, त्यो बेलामा पनि आइहाल्छु म।
ल ल ठिक छ, अहिले 4-5 हजार लिएर जा, काम नछोड, काम गरिराख, पछि दसैँलाई नि हिसाब गरेर दिउँला।
ए हुन्छ साहुबा, म काममा त आइहाल्छु नि।
ल यति पैसा लिएर जा, काम गर्दै गर, काममा आउन नछोड्ने,
हस् साहुबा, सुन्नु न, आज चाहिँ म काममा आउनु भ्याउँदिनँ, किनभने बा आमाले अलिकति सरसामान लिएर आइज भन्नुभएको छ बजारबाट, त्यही भएर।
भोलि बिहान चाँडै आइज।
हस् ल जान्छु।
दसैँ आइसक्यो, घरमा यस्तो पसारो छ, तँलाई पनि छोरी कतै नहिँड भनेर टेर्दिन, खालि गाउँ डुल्यो, लखर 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 हिँड्यो, घर पाहुना पाछा आउँछन्, घर भद्रागोल छ, के गरेर सक्ने यो? अलि छिटो छिटो केलाउ।
नरिसाउनु न आमा, त्यहाँ सुरज दाइले पानीपुरी पसल खोलेर रहेछ, त्यही भएर कस्तो बनाउनु हुँदो रहेछ भनेर खानु गएको मात्रै हो आज एक दिन।
के गर्दै हो दिदी आमा छोरी मिलेर?
के गर्नु नि हो, यी भद्रागोल छ, अलिकति भटाँच पाकेको थियो त्यही चुटुम भनेर। कताबाट बाटो बिराएर आउनुभयो बहिनी आज?
यसो सानो सानो काम परेर आएको नि दिदी, काम नपरे किन आउँथ्यो र?
के काम थियो र भन्नु न?
के गर्न दिदी, दसैँ आयो, एक रुपियाँ छैन, यसो तपाईँसँग सय पाउँछ कि भनेर तपाईँले दाइले पठाउनु भयो होला, त्यही भनेर आएको दिदी।
के गर्ने बहिनी, पठाउन त पठाउँछ नि अलिअलि, अड्कालेर पठाउँछ। दसैँ त म यता नि आयो, अलि छोरीलाई लुगा किनिदिनु पर्छ, कति जति खोजेको हो?
मलाई धेरै चाहिएको होइन दिदी, यसो 5-7 हजार भए यसो दसैँ मनाउला कि भनेर।
भइहाल्छ नि आन्टी। अनि आमा दिनु नि दिनु, यसो चाडपर्व आउँदा त सबैको घरमा गाह्रो भइहाल्छ।
ल ल बहिनी, अब धेरै त छैन, यतिले काम चलाउँदै गर्नु न, बालबच्चालाई दसैँ यसो मनाउँदै गर्नु।
हस् दिदी, म हुने बेला फर्काइदिन्छु, रात पनि पऱ्यो, म जान्छु ल।
आउँदै गर। हस् ल, राम्रोसँग व्यापार गर है।
ल हस्।
ए निशा, बजार जाने होइन? म त आइसकेँ त, जाउँ न। म पानी लिएर आउँदैछु, सँगै जाउँ, आइज न त।
होइन, पानी लिन गएको यत्तिकै बेर भइसक्यो, अझ हाँस्दै हाँस्दै आएको छ।
आमा, अम्बिका बजार जानु लागेको रहेछ, म पनि जानु पर्यो। यसो अलिअलि पैसा छ भने दिनु न।
अहिले नै किनिहाल्नु पर्ने,
साथी गएको बेलामा जाउँ कि भनेर।
परेको छैन।
देल न देल, गोडा 1000-1500 जति देल न त, साथी आएको छ, कपडा किनेर आउँछ।
तिमी नै देऊ न, के मसँग पैसाको बोट छ र टिपेर दिनलाई? बुवाडो जान्ने हुँदो रहेछन्।
बहिनी पक, म दिन्छु